मेरो नाम चाहिँ सुनिता तामाङ दोङ हो। अनि म चाहिँ भेनाको कान्छी साली। अनि हाम्रो भेनाको च्यानललाई चाहिँ माया गर्नु।
ए म चाहिँ जेठी साली।
मलाई चाहिँ के पनि बोल्न आउँदैन। मलाई के बोल्न आउँदैन? मलाई चाहिँ के पनि बोल्न आउँदैन। मलाई के बोल्न आउँदैन?
फाइनली सिङ्गल गाइज अहिले।
जे
हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा।
फुल यता
आज चाहिँ हामी गोदावरी घुम्न आएको छु।
खानेकुरा अहिले किनौँला कि।
यहाँ यो फुलहरू रहेछ। हामी चाहिँ गोदावरी घुमघाम गर्न आएको छु। यो यति राम्रो फुल अनि
हेर्नु त,
यहाँ किरा रहेछ। म अब सोफिया, हामी चाहिँ खासमा पुलचोकी भन्ने ठाउँमा जान लागेको थियौँ हामी, पुलचोकी डाँडामा।
आऊ छिटो, कत्रो देखाइ तिमीले त्यो फुलचोकी गयो। फुलचोकीमा त यस्तो भयो, अब त यस्तो उहाँ फुल
अनि पानी परेर चाहिँ माथि जान सकेन क्या, आधा बाटोसम्म हिँडेको थिएँ, पानी परेर माथिसम्म जानै सकेन।
ए नटिप है, टिप्न त हुँदैन।
आधा बाटोसम्म हिँडेको थिएँ, त्यहाँबाट फर्केर आयो हामी होइन। अनि अहिले चाहिँ यहाँ माथि अब यता आइसकेपछि घुमाउन भन्ने तरिकाले चाहिँ अब यता
खै बहिनीहरू कहाँ पुग्यो? खासमा आज सालीहरूलाई भेट्न आएको होइन।
मेरो सालीहरू टन्नै थियो, सालीहरू कहाँ भाग्यो खोइ।
अहिले
यो चाहिँ यो भित्र कति टिकट तिरेर आएको रे हामी, प्रति व्यक्ति 50 रुपियाँ टिकट काटेर चाहिँ भित्र छिरेको।
सन्चेमा थिएन उनीहरू। 50
यस्तो यस्तो
हामीलाई अब त्यो 50 रुपियाँ उठ्ने गरेर सबैजना।
के हो यो
वाउ, मलाई एउटा दिनु न।
सोफिया, यसको नाम के हो?
बुढो उहीँ बुढो
कमला।
लोटस,
कमला।
लोटस, लोटस
न।
देखाएको हो, यहीँ देखाउनु न।
के त यो लोटस होइन यो? यहाँ अहिले मान्छेले कुट्छ,
मान्छेले मार्छ नि यार।
मान्छेले मार्छ यहाँ त।
हाम्रोमा त त्यो अलिक रातो खाले आउँथ्यो हौ यो
यसको नाम के? जलकुम्बी,
जलकुम्बे होइन है, कमल फुल।
कमल, लोटस।
लस्सो हाम्रो भेनालाई सबैले माया गरिदिनु होला।
नाम पनि भन्नु न।
अनि मेरो नाम चाहिँ अन्ता तामाङ दोङ हो।
लासो, मेरो नाम चाहिँ सुनिता तामाङ दोङ हो। अनि म चाहिँ भेनाको कान्छी साली। अनि हाम्रो भेनाको च्यानललाई चाहिँ माया गरिदिनु होला।
ए म चाहिँ जेठी साली।
Thank you.
बिहे
लासो, म चाहिँ रन्जिता दोङ हो। भेनाको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद। मलाई चाहिँ के पनि बोल्न आउँदैन। मलाई के बोल्न आउँदैन? मलाई चाहिँ के पनि बोल्न आउँदैन। मलाई के बोल्न आउँदैन?
म दाइको बहिनी भन्नु न।
म चाहिँ भेना हो, ए भेना हो बनाएछ।
म चाहिँ भेना
साली हो, भेनाको बहिनी हो।
जेठी साली बहिनी।
यो लजायो।
फाइनली म चाहिँ सबैजनाको एकजनाको चाहिँ भाउजू पर्ने रहेछ होइन। अनि म सबैजनाको दिदी, अनि हामी सबैजना घुम्न आएको थियौँ। तर कस्तो राम्रै आएको यार,
यतापट्टि हाम्रो मेरो ठुलो ठुलो
म नबोल्ने मान्छे।
अम्मै
साली, नबोले अघि नबोलेको मान्छे,
चुप्प खाइदेऊ त एकचोटि जेसुन सबैजनाले। कस्तो लाग्यो त तपाईँलाई?
कति धेरै कति धेरै सालीहरू,
एकजनाको चाहिँ दाइ पढ्नुभयो हजुर आज, कस्तो लाग्यो त सालीहरूसँग घुम्दा?
रमाइलो लाग्यो यतातिर घुम्दाखेरि।
तर पनि
पुलचोकी जान्छु भनेर आएको मान्छे यता पानी परेर आधा बाटोबाट फर्किनु पर्यो जान।
जान पाउनु भएन है, अब पछि जानेछौँ।
अब नेक्स्ट टाइम जानु पर्ला।
यता को को सिङ्गल हो, को को मिङ्गल हो यहाँ? यो मुटी के हो? सिङ्गल कि मिङ्गल?
फाइनली सिङ्गल गाइज अहिले।
जे सिङ्गल हो, सबै सिङ्गल हो?
सिङ्गल हो एकदम।
प्योर हो।
ल भाइ बहिनीहरू यसो
ल ल ल, आयो आयो। को को रेडी हुनुहुन्छ त हाम्रो देवर भाइहरू?
बेलुका ब्रेकअप होला यस्तो पाराले हामी मिङ्गल हो मिङ्गल।
लास्टमा मिङ्गल रे, हेर्नु यत्रो आशा देखाएर मिङ्गल रे बुढो।
भरे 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 12 बजीसम्म भरे फेरि नसुतिकन भोलिसम्म झगडा हुन्छ हाम्रो बहिनीहरू फेरि।
हाम्रो भाइहरू त खत्तम हुने हो त। ल रेलो अलि अलि खै खै फेस धेरै देखाउनु पर्यो।
भेना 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 छिटो छिटो मरिसक्नु पर्यो।
सिङ्गल कुन चाहिँ?
दिदी
यता फर्के
रेडी त
म सिङ्गल।
सिङ्गल हो, यता यता खोइ खोइ ब्रेकअप भयो भने म के जान्दिनँ है,
ल।
कहाँ जानुभएको तपाईँ?
हुन्छ?
हुन्छ।
मैले चाहिँ बहिनीहरू टिकटक बनाएको पनि देखाइरहेको छु मिनी भ्लगमा, हेर्न सक्नुहुन्छ। हाम्रो जेसु नाचेको भेनाजु चाहिँ टिकटक बनाइदिनु भएको छ। भेनाजु चाहिँले चाहिँ यता चाहिँ यस्तो यस्तो छ, तल तल चाहिँ यस्तो छ, यस्तो यस्तो हरियाली। आज चाहिँ हामी पुलचौकी जाने भनेर आएको थियो, तर त्यो चाहिँ क्यान्सल भयो किनकि पानी परेको थियो, ठुलो पानी। भिज्दै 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 हामी चाहिँ बल्ल तल्ल यहाँ आइपुग्यो। फर्स्ट टाइम बहिनीहरूसँग भेटेको, अनि जेसुन बहिनी चाहिँ पहिल्यैदेखि भेटेको थियो, अनि अरू अरू बहिनीहरू चाहिँ आज भेटेको। के बोल न
के बोल्नु दुई शब्द।
अब यो च्यानलमा त्यो बाँध्नु पर्नु के भन्नुहोस् त ल नानु।
के भन्नु, के भन्ने भन्नु त म
ल अब च्यानललाई माया गरिदिनु, त्यस्तो त
च्यानललाई, हाम्रो दिदी भेनाको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला।
धन्यवाद।
नानीलाई चिन्ने जतिले सबैले यहाँ कमेन्ट गर्नु है।
हेलो, हामी भर्खर त गेटबाट छिरे, तल जानै पाएको छैन, यहीँ भुलेर बसेछ हामी त। तलतिर जानु पऱ्यो नि त।
अब त फर्किने बेला भयो।
तलतिर राम्रो राम्रो ठाउँहरू होला। यो गोदावरीको यो रमाइलो ठाउँमा घुम्दै घुम्दै आएको आज। अनि यहाँ यसो मैले पछाडिको भ्यूहरू पनि देखाएँ। रमाइलो ठाउँ रहेछ यस्तो ठाउँ, हरियाली छ है। अनि सबै यहाँ चाहिँ टिकटक बनाउन आउने, फोटो खिच्न आउने रहेछ है। अनि आजको भ्लग चाहिँ हामीले यहाँ गोदावरीको रमाइलो ठाउँहरू देखाएको छौँ है।
सबैजनाले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रो बहिनीहरूले जसले चिन्नुहुन्छ नि सबैजनाले कमेन्ट गरिदिनु होला है।
अनि एकदम मनलाई चाहिँ शान्त बनाउँदो रहेछ यहाँको वातावरणले, यहाँको इन्भाइरोमेन्टले। रमाइलो रहेछ यहाँको इन्भाइरोमेन्ट है।
यसमा राम्रोसँग बनाउनु न,
अनि यहाँ चाहिँ हाम्रो
यसमा राम्रोसँग बनाउनु,
यो के यो बोटहरू के अरे, यो बोटहरू हाम्रो गाउँतिर पनि टन्नै हुन्थ्यो यो बोटहरू, टन्नै छ।
के भन्छ ल, यसमा बनाउनु।
अनि माथितिर नाच्दैछ कुनै, अब रमाइलो गर्दैछ सबै मान्छेहरू है।
रमाइलो एउटामा टिकटक बनाउनु बुढो,
अनि अब हामी चाहिँ अब पानी परेर खासमा हामी चाहिँ पुलचोकी डाँडा भन्ने ठाउँमा घुम्नको लागि जाने प्लानमा बिहानैदेखि हिँडेको।
खत्तम भयो नि।
अनि पानी पुरै मुसुलधार पानी परेको थियो। आधा बाटो हामी हिँड्न त हिँडेँ, आधा बाटो पुगेर चाहिँ पानी परेर जान सकेन, फर्केर आएँ हामी। अनि त्यसपछि गएर अब माथि जाने प्लान थियो, माथि जान नपाएपछि यहीँ तलतिर हामी चाहिँ 50 रुपियाँ टिकट काटेर यस्तो राम्रो मनोरञ्जनात्मक ठाउँहरू घुम्दै बसिरहेछौँ। यहाँतिरको ठाउँहरू जे होस् रमाइलो छ, मान्छेहरू धेरै हुन्छ यहाँ, धेरै मान्छेहरू रमाइलो गरिरहेछ।
जानु होला,
यो चाहिँ काँडा काँडा क्याक्टस के भन्छ यसको नाम,
हामीले त यसलाई त गेङकुचु भन्छ।
यो क्याक्टस यो मरुभूमिमा पाउँछ प्रायः जसो। अनि यहाँतिरको ठाउँहरू जे होस् गाउँतिरको जस्तो एकदम गाउँको यादहरू दिलाउँछ यहाँको ठाउँहरूले, रमाइलो छ जे होस् ठाउँहरू। अब तलतिर जाउँ भनेको यो त आधै भएको छैन, यो त आधै भएको छैन, हामी चाहिँ भर्खरै गेटबाट छिरेको।
पानी पर्यो, अब पानी परेर 4 बज्यो होइन। के हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने र फुल नफुल्ने गरी करिब करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छ।
प्रजाति वनस्पतिहरू पाइन्छ। नेपालमा 12वटा वनस्पति उद्यानहरू रहेका छन्। यो पनि एउटा वनस्पति उद्यान, राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा 1000 भन्दा बढी प्रजातिको वनस्पतिहरू पाइन्छन्।
निन्दा हुन सानोदेखि रात।
कति राम्रो ठाउँ, ओहो यो हरियो है।
उता जाउँ न फुल भएको ठाउँ, यिनीहरू त आएन। अनि
कता यहाँ माथि अझै धेरै ठाउँ रहेछ, कति राम्रो राम्रो ठाउँहरू पनि छ यहाँ। अब आएपछि पुरै घुमेर जाउँ न त। ऊ माथि जङ्गल, ओ my God, कति राम्रो ठाउँहरू यहाँ, फुलको बगैँचाहरू। अब राष्ट्रिय वनस्पति उद्यान भनिसकेपछि त हरेक प्रजातिको थरी थरीको फुल बोट बिरुवाहरू यहाँ छ है।
ऊ त्यहाँ लाइन लाइन हिँडौँ अनि जाउँ।
ओ my गड, कति राम्रो ठाउँहरू। तल पनि ठाउँ छ, अझै तल पनि ठाउँ छ। कति राम्रो राम्रो फुलहरू यहाँ। यो चाहिँ सिन्दुरे, सिन्दुरे। हेलो, राम्रो छ।
हेलो, एकदम।
ओहो, फुलको त यो आमा कत्रो बगैँचा। ए यता हेर न, यता फर्केर हिँड न, म यसरी खिच्छु। राम्रो छ ल। पानी परिहाल्यो, अब यहाँ धेरै ठाउँहरू घुम्ने इच्छा हुँदा हुँदै अब फेरि फर्किनुपर्ने बेला, फर्किनुपर्ने भइसकेको छ।
अब चाहिँ हामी फर्क्यौँ।
किन फर्केको त अब?
पानी पर्यो, अनि पानी पर्यो, अनि टाढा पनि छ।
सबै माथि, सबै माथि फर्केर हिँडिरहेछ होइन।
सबैजना फर्किएको। हाम्रो बहिनीहरू कहाँ पुग्यो?
बहिनीहरू त लगे, ज्वाइँले लगे सबैलाई, सबैलाई ज्वाइँले लगे।
बहिनीहरू।
हाम्रो टिकटकवालीहरू कहाँ छ? हाम्रो टिकटकवालीहरू कहाँ छ हो?